अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन् कमरेडहरू। अब तपाईहरुको पक्षमा जंगल छिरेर त्यो तपाईको गुलेली र खुरा खुकुरी लिएर पछि भरुवा हुँदै एसएलआर र तपाईको AK-47 पड्काए जस्तो यो जमाना छैन। अब तपाईहरुलाई भारतले र चाइनाले पनि संरक्षण गर्नेवाला छैनन्। नेपाली जनताको सजायबाट बाँच्नु छ भने तत्काल देशभक्त आन्दोलनमा सामेल हुनुहोस्। अपराधको जगमा बसेर नेपाली जनतामाथिको ज्यादती सही हुने छैन, बाँकी राख्ने छैन कसैलाई पनि। एका रहोस्, हामी पछि पड्नेवाला त पक्कै छैनौँ। सेलेन्डर गर्ने चाहिँ तपाईँहरूले, हामी त राजा ल्याउँछौ ल्याउँछौँ, तपाईँहरू के गर्ने, तपाईँहरूले गर्ने निर्णयमा भर पर्छ। गलत निर्णय गरेर जनतामाथि ज्यादती भयो भने आगोमा तपाईँहरू जल्नुहुनेछ। कानुन बनाएर डाका डालिरहेछन् यिनीहरूले। तपाईँहरू जस्तो अपराधको जगमा भ्रष्टाचार गरेर, हत्या हिंसा बलात्कार गरेर, राष्ट्रघात गरेर, देशद्रोह गरेर आफू र आफ्ना कार्यकर्ताहरू आफ्ना परिवारहरू पालेका छैनौँ। बालेन शाहले सही मानेमा केपी ओलीलाई सबैभन्दा दह्रो काउन्टर दिइरहेका छन्। टुकुचामा गाड्ने होइन बालेनजी, आर्यघाटमा जलाउने होइन, होइन, आर्यघाट त धेरै पवित्र ठाउँ हो। यिनीहरू भूतले खाने खाने समयमा सत्ता परिवर्तन गर्छन्, भूतले खाना खाने समयमा तपाईँको कुलमानलाई हटाउँछन्, संविधान पनि भूतले खाना खाने समयमा जारी गर्छन्। यी काला काला बजारीका काला आत्माहरूलाई नि तह लगाउनुलाई वास्तवमा बालेन शाहको पनि स्ट्याटस चाहिँ बेलुकाभरि नै आउने गर्छ कि। सत्ता र शक्तिमा आफू छन्। महानगर जुनभित्र यिनीहरू आफ्नो अफिस सञ्चालन गरेर भएछन्, महानगरलाई विगत 3 महिनादेखि प्रशासकीय प्रमुख दिएको छैन, जसको कारणले आर्थिक रूपले तपाईँको यति ठुलो जर्जर अवस्थामा पुगेको छ। बेरुजु थपिएको होला वा तपाईँको खर्च गर्नुपर्ने कुराहरू खर्च नपाएर बालेन शाहलाई एउटा हुन्छ नि पानी बिनाको माछा छटपटाएको गरिदिएछ। अनि बौलाउँदैन एउटा देशभक्त योद्धाहरू। यी 35 वर्ष दौरान नेपालका नालायक दलका नेताहरूले त्यो स्रोत साधन जुटाउन सकेनन् वा त्यसलाई हुन्छ नि सदुपयोग गर्न सकेनन्। कम्तीमा आन्दोलन पछिको राजा चाहिँ एब्सोल्युट मोनार्की हुन्छ, जुन कार्यकारी प्रमुख भएर आउनुहुन्छ। त्यो अन्तरिम सरकार पछि चाहिँ जनता, राजा र अन्तर्राष्ट्रिय शक्ति मिलेर जुन एउटा राजासहितको प्रजातन्त्र निर्धारण गर्ने कुराहरू छन्, त्यसपछि लागू हुनेछ।
18 दिन 20 दिन एउटा बोलेकै आधारमा लगेर एउटा लेडिजलाई लगेर खाँदिन्छ ना, साना साना बच्चा बच्चीकी आमालाई लगेर। यो पुरुषार्थ हो, यही हो गणतन्त्र। यही गणतन्त्र लिएर आउन भने रगतको खोला बगाउने हामी नेपाली अहिलेसम्म जिउँदैछौँ।
हामी नेवार दाजुभाइहरूलाई म दाजुभाइ दिदीबहिनी सबैलाई आफ्नो आफ्नो नेवार समुदायलाई म एउटा के सम्बोधन गर्न चाहन्छु भन्दाखेरि हाम्रो नेवार जति पनि छ, हामीले पुरानो बाजे बज्यैहरू सबैसँग सोध्यो भने राजा भनेको सायद राजाको तस्बिर नभएको घर छैन होला। सबैले हामी जुजु राजालाई हामी चाहिँ विष्णुको अवतार मान्छौँ नि, सबैको मनमा छ। तर पनि यो पार्टी जुन विदेशबाट आएको यो पार्टी या विदेशबाट आएको भनौँ न एउटा एजेन्ट भनौँ न, के बाट के होइन त्यो लेनिन बाट के के हाम्रो विदेशबाट यो पार्टीहरू खोलेको छ नि, त्यो भनेको के भन्दाखेरि हाम्रो धर्म संस्कृतिलाई चाहिँ नष्ट गर्नलाई उहाँहरूको छिरेको भन्ने कुरा पहिले पनि राजालाई थाहा थियो। पहिले पनि उहाँहरूलाई विरोध गर्दाखेरि राजालाई के के आरोप भयो, उहाँहरूलाई के के भयो त्यो यो ठाउँमा छ। तर हामी अब नेपाली हामी नेवार समुदायहरूले के बुझ्नु पर्यो भन्दाखेरि पार्टीले हामीलाई जानी जानी चाहिँ प्रत्येक घरमा चाहिँ 3-4वटा पार्टी घुसाएर चाहिँ हामी आफूआफूलाई नै दाजुभाइले चाहिँ उहाँहरूले चाहिँ लडाउने झगडा गराउने उहाँहरूले त्यही गरेर हामीलाई चाहिँ यो राजालाई भन्दा पनि पार्टीमा सबैले आबद्ध गरेर हामी एक हुन नसकेको कारण एउटा यहाँ पनि देखिएको छ। अनि हामी यो नेवार दाजुभाइहरूले के एउटा भन्न चाहन्छौँ भन्दाखेरि हामी नेवारहरू रैथानेहरूको यहाँ अब घर पहिलेदेखि जग्गाहरू छ, सम्पत्ति टन्न छ, ल हामीसँग छँदैछ, हामी के गर्नु, किन चाहेर हामीलाई यो आन्दोलन, हामीलाई राजा किन चाहेर भने कोही होला। जबसम्म राजा राज संस्था हाम्रो नेपालमा पुनर्स्थापना हुने तबसम्म हामी यस्तै हो। हाम्रो छोराहरू विदेश जाने, विदेश गएपछि हामीले के सोच्छौँ भन्दाखेरि मेरो छोरा विदेशमा छ, ओहो, तर होइन, हामीले बेचेको हो त्यो विदेश छोराछोरी हामी पठाउनु भनेको नि। पहिला पहिलाको विदेशमा या ठकुरहरूले चाहिँ मान्छे किनेर त्यहाँ दास बनाउँछ भन्दाखेरि हामी आफ्नो छोराछोरीलाई पैसा दिएर हामी विदेश पठाएर दास बनाएको महसुस भएको छ हामीलाई। किन भन्दाखेरि उहाँहरूले दुःख गरेको, छोराछोरीले दुःख गरेको उनीहरूले मात्र थाहा छ, हामीले के थाहा? हामीले छोराछोरीले पैसा पठाइरहेछ, खाइरहेछ, विदेशमा छ भनेर सान देखाइरहेछ, त्यस्तो होइन। विदेशमा छोराछोरी हुँदाखेरि चाहिँ आमा बाउ मर्दाखेरि 3-4 चाहिँ त्यो लास त्यत्तिकै कुहाएर राखेर आउनुपर्ने अवस्था पनि छ। यसमा अलिक कटौँ है, म जुन वेमा जानु खोजेँ त्यो ऊ भयो कि यसमा फेरि
मिलाउनुहुन्छ, मिलाएर भन्नु सम्झेर।
ल ओके, अलिकति अलिकति बाँकी छ। मैले जे जुन भन्नु खोज्छु त्यो ट्र्याक नै उल्टा हुन्छ कि, त्यही भएर हामी के चाहन्छौँ भन्दाखेरि हामी नेवार समुदाय सबै साथीहरूलाई, सबै आमा बुवाहरूलाई सकेसम्म हाम्रो छोराछोरी भनेको हाम्रो सम्पत्ति हो। हामी सकेसम्म विदेश पठाउनु नपरोस्, नेपालमै केही गरोस्, नेपालमै केही गर्न सकोस्। यसको लागि हामी धर्म स्वास्थ्य, शिक्षा, रोजगारीको हामी पहिला राजाको पालामा त्यो सबै थियो, कल कारखानाहरू थियो, सबै थियो। जबदेखि यो पार्टीहरू आयो, जुन चाहिँ राजालाई हटाएर जुन उनीहरूले कुकर्म गर्यो, त्यसपछि पो हाम्रो कल कारखानाहरू सबै बेचेर हाम्रो छोराछोरीहरू सबै विदेश जाने बाध्यता, यहाँ केही काम नपाएपछि यहाँ +2 पछि हामी बच्चाहरूलाई के काम गराउने, के गराउने बाध्यतालाई विदेश पठाउनु पर्ने छ। अब मेरो आफ्नो सानो छोरीले पनि के भन्छ भन्दाखेरि अहिले नै ड्याडी म कुन देशमा जाउँ भन्ने सोध्न थालेको छ। त्यो भनेको हाम्रो आफैलाई एउटा यो त ठुलो चोट जस्तो हामी फिल गर्छौँ। हाम्रै देशमा केही गर्न नसकेर उसले बच्चाले यस्तो सानो बच्चाले यस्तो सोध्यो भने हुन्छ नि त। के
त्यो दलहरूले पनि आन्दोलन गर्छु भनिरहेछ नि, अनि उनीहरूले के को लागि आन्दोलन गर्ने, कोसँग गर्ने, होइन?
होइन
आफै सरकारमा आफ्नै व्यवस्थामा आन्दोलन के को लागि गर्ने? हामी त तिमीहरूलाई व्यवस्थालाई फाल्न आन्दोलन गर्ने, तपाईँहरू के को लागि गर्ने?
हो
अब जनता र राजासँग न्यु खोज्ने काम गऱ्यो भने हामी प्रतिकार गर्छौँ, यसरी बोल न,
त्यो नर्मल भयो।
होइन?
नर्मल ठिक छ, त्यही होइन।
होइन, ठिक छ, ठिक होइन, ठिक छ।
यसमा अब पहिलोचोटि भएर अलिकति
पहिलोचोटि भयो।
दिनुपर्छ, बोल्नुपर्छ, नबोलिकन हुँदै हुँदैन।
सुन्छ होइन, होइन यो बोल्दा बोल्दा ट्र्याक नै चेन्ज हुन्छ, जुन मनमा राखेको हुन्छ त्यो चाहिँ ठ्याक्कै ऊ हुन्छ क्या, त्यही भएर अलिकति म नबोल्नु भन्ने कारण त्यही हो। अब कुनमा के अब उसमा जाउँ
बच्चा विदेश जानेमा थियो तिमी।
होइन, त्यसपछिको अब हामी केमा जाउँ, भिडियोमा जान सक्यौँ।
त्यो कार्यक्रममा उपस्थित हुँदैन भन्ने।
अब एउटा के भन्न चाहन्छु भने म पख्न अब के भन्न चाहन्छु भने सबै नेवार हामी दाजुभाइ दिदी बहिनी सबै आमाहरूलाई चाहिँ अब एकचोटि हामी फेरि सडकमा अघि नै विजय दाइले उहाँले भने जस्तै हामी कोदो कोदालो लिएर आउनुपर्ने अवस्था पक्कै भइसकेको छ।
चेतावनी भयो, चेतावनी बिया।
किन भन्दाखेरि हाम्रो देश यस्तो तरापमा छ कि कुन बेला के हुन्छ थाहा छैन। राजा भनेको हाम्रो एउटा घरको सिङ्गो देशको एउटा हाम्रो अभिभावक हो। जबसम्म उहाँ हुँदैन यो आसेपासे नेताहरूले चाहिँ जुन चाहिँ अब मानौँ एउटा घरमा एउटा बाउ हुन्छ, ए घरपट्टि हुन्छ, घरपट्टिले आफ्नो घरलाई कसरी सजाउने कसरी मिलाउने के गर्ने, उहाँहरूले बालमा बस्नेहरूले त्यो घरलाई वास्ता गर्ने, उनीहरूले बेचेर खाने, बिग्रियोस् जे होस् त्यो सोच्छ। त्यही भएर राजा भनेको राजा, त्यही भएर राजालाई हामीले पुनर्स्थापना गर्न सक्यौँ भने हामीले के भन्छ,
राजालाई धाप धम्की दियो भने हामी सबै नेपाली उठ्ने भए, धाप धम्की नदेऊ।
विशेष गरी हामी नेवार
ल म एकैचोटि सानो सानो अलिकति भन्छु ल, यो म सकेन, मैले यो ट्र्याकै चेन्ज भयो क्या। अनि अर्को कुरा, हिजो अस्तिदेखि हाम्रो श्रीमान महाराज राज ज्ञानी वीर शाहदेवलाई चाहिँ एउटा धम्की र उहाँको चाहिँ जुन तस्बिर जलाउने एउटा कार्य भयो, त्यो दुस्वास उहाँहरूले जुन गर्नुभयो नि, त्यो भनेको जुन बिहान उठेर त्यो न्युज हेर्दाखेरि प्रत्येक हामी युवाहरूको छाती चाहिँ जलेको छ। हाम्रो जोस यति छ कि यिनीहरूले यस्तो गर्दाखेरि हामीले कति पीडा हुन्छ, कति पोल्छ। हामीले एकजना आज एकजना, भोलि दुईजना, 100जना, सबैको यो युवाको मनमुटुमा चाहिँ राजा छ। उहाँहरूलाई जुन तपाईँहरूलाई चाहिँ यो जलाउने झुट चोराउने झुट मुट चाहिँ त्यो जुन आरोप लगाउने, आफै चोर भएर उहाँहरूलाई चाहिँ दुःख दिने, उहाँहरूलाई चाहिँ आरोप लगाउने, त्यस्तो गऱ्यो भने हामी कदापि हामी नेवार या हामी युवाहरू चाहिँ कोही अब चुप लाएर बस्नेवाला छैन। जस्तै हाम्रो म एउटा खड्की भर्को हाम्रो रायन खड्कीले एक हातले चाहिँ राँगो ढाल्छ भने हामीले त्यो तरवार लिएर आयो भने कतिजना ढाल्छ होला, त्यो याद गर्नु होला। त्यही भएर तपाईँहरूले चाहिँ सचेत हुनु होला। हामी सबै युवाहरू जागिसकेका छौँ। हामी युवाहरू पनि अब सबैले चाहिँ आफू आफूले चाहिँ विचार गर्नुपर्ने अवस्था आइसकेको छ। अब पनि हामी पार्टी वा कुनै बाँड भनेर सोच्यो भने तपाईँले आफ्नो घर आफूले बिगार्नुहुन्छ, आफ्नो देश आफै बिगार्नुहुन्छ। जब देश रहन हामी पनि रहन, जब राजा रहन हामी पनि रहन, त्यति याद गर्नु होला।
यो राष्ट्रघाती केपी ओली, म अहिले अरूलाई भन्दै भन्दिनँ, केपी ओलीलाई डङ्का बजाउने काम गर्छ। किनभने कुनै न कुनै रूपले हरेक क्षेत्रमा देशभक्त राष्ट्रवादीहरूलाई पेल्ने एउटै सूत्र सरगना यो राक्षस यो देशले जन्म, नेपाल आमाले जन्माइन्, त्यो भनेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री र केपी ओली नै हो भन्ने मेरो अन्तिम निष्कर्ष हो। यस्ता अपराधीहरूलाई तपाईँको आज भर्खर भरतपुरमा केपी ओली मुर्दाबाद भनेर विद्युत प्राधिकरणको स्क्रिनमा नाम आएछ, आफ्ना गुन्डा पठाएर गएर त्यहाँको हाकिमलाई ठोक्न लगाइहालेछन्। कसैले ह्याक गर्यो होला, बजायो होला, वा बजायो भने पनि देशभक्त अँध्यारो नेपाललाई उज्यालो बनाउने पात्रलाई के कारणले हटाइस् भनेर सोधेर गऱ्यो होला।
तर यो गुन्डा पालेर गुन्डा राज चलाइरहेका केपी ओलीलाई चाहिँ मात दिनलाई यो देशभक्त नागरिक समाज अर्को थपिएको छ। म चाहिँ यसमा धेरै नै खुसी छु र धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो ठाउँबाट सक्ने सम्पूर्ण सहयोग, साथ र सहकार्यको लागि तयार छौँ। भोलिका दिनमा सडक होस् वा सदन होस् वा राज्य सञ्चालनको ठाउँमा हामी किन नपुग्यौँ, हामीले सहकार्य गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छौँ। हिजो बेलुकादेखि सम्माननीय प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 105 डिग्रीको ज्वरो आउने तारामतार स्ट्याटस लेखिरहेका छन् बालेन शाहले। यो एउटै समयमा गरेको छ। बालेन शाहले सही मानेमा केपी ओलीलाई सबैभन्दा दह्रो काउन्टर दिइरहेका छन्, किनभने यिनीहरू भूतले खाने खाने समयमा सत्ता परिवर्तन गर्छन्, भूतले खाना खाने समयमा तपाईँको कुलमानलाई हटाउँछन्, संविधान पनि भूतले खाना खाने समयमा जारी गर्छन्। यी काला काला बजारीका काला आत्माहरूलाई नि तह लगाउनुलाई वास्तवमा बालेन शाहको पनि स्ट्याटस चाहिँ बेलुका गरी नै आउने गर्छ कि। यी सारा कुराहरूले चाहिँ यो व्यवस्थालाई यति कमजोर बनाउँदैछ। जस्तै नेपाल अहिले भर्खरै राजाको नामबाट अर्को एउटा सङ्गठन खुल्यो जुन नवराज सुवेदीले अब लिड गर्छन् भन्ने कुरा आयो। यसलाई मान्छेले विवादको रूपमा लिए, म चाहिँ त्यो मान्नेवाला छैन। किनभने हल्लाबोल गर्नलाई तपाईँलाई आज देशभक्त नागरिक समाजले पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको छ भने अबको केही दिनभित्रमा अर्को एउटा देशभक्त अर्को शक्ति फेरि सार्वजनिक हुँदैछ, जसले फेरि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने काम गर्छ। हामी देशभक्तहरू हौँ, हामी राष्ट्रवादीहरू हौँ, त्यसैले हामी राजावादी हौँ। ध्यान दिनुहोस् है, हामी देशभक्त हौँ, हामी राष्ट्रवादी हौँ, हामी स्वाभिमानी छौँ, त्यसैले हामी राजावादी हौँ। अब भन्नुहोस्, राजावादी भन्ने बित्तिकै देशभक्त हुने रहेछ। अनि यो लोकतन्त्र र गणतन्त्रको नाममा यो कालो धन्दा गर्ने, 34 वर्षदेखि लुटको धन्दा मचाउनेहरू चाहिँ को रहेछन् भन्दाखेरि दिनदहाडै डकैती गर्ने, कानुन बनाएर डाका डालिरहेछन् यिनीहरूले। कानुन बनाएर मन्त्री परिषदको एउटा तपाईँको बहुमत देखाएर कुलमान घिसिङलाई जागिर खाने काम गरिरहेछन् यिनीहरूले। अर्को कुरो, सत्ता र शक्तिमा आफू छन्। महानगर जुनभित्र यिनीहरू आफ्नो अफिस सञ्चालन गरेर भएछन्, महानगरलाई विगत 3 महिनादेखि कार्यकारी प्रमुख के भन्छ, ए प्रशासकीय प्रमुख, सरी कहिलेकाहीँ बिर्सिन्छौँ किनकि हामी झुटको खेती गर्दैनौँ नि त, प्रशासकीय प्रमुख दिएको छैन, जसको कारणले आर्थिक रूपले तपाईँको यति ठुलो जर्जर अवस्थामा पुगेको छ। बेरुजु थपिएको होला वा तपाईँको खर्च गर्नुपर्ने कुराहरू खर्च नपाएर बालेन शाहलाई एउटा हुन्छ नि पानी बिनाको माछा छटपटाएको गरिदिएछ। अनि बौलाउँदैन एउटा देशभक्त योद्धाहरू, अनि ठोक्छन् त टुकुचामा गाड्ने होइन बालेनजी, आर्यघाटमा जलाउने होइन, होइन सरी फेरि बिर्सेँ मैले, आर्यघाट त धेरै पवित्र ठाउँ हो। तपाईँको बेलायती एउटा शासकलाई मैले ओलिभर क्र्याम्बल, उनलाई नि उनले अपराध गरे बापत उनी मरिसकेपछि उनको कङ्काललाई झिकेर उसलाई डढाएर बेलायतमा भएको सबै फोहोर भएको ठाउँमा तपाईँको त्यो उसको त्यो हुन्छ नि अस्तु फालेर त्यहाँका जनताले छिछि धुर धुर गर्न बाध्य गरेका थिए क्या। किनकि जनतालाई पछि थाहा भयो कि ऊ यो देशको सबभन्दा ठुलो अपराधी हो भनेर। हो, यिनीहरूको मरणोपरान्त पनि नि यिनीहरूका अस्तुमाथि त्यही खालको एउटा सजाय दिन सक्नुपर्छ हामी राष्ट्रवादीहरूले। त्यसैले अर्को जुन एउटा संस्था खोलिरहेको छ, म शुभकामना दिन आएका, तर के गर्ने, व्यथिति विसङ्गति तपाईँको भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, अत्याचार यति धेरै यिनीहरूको चरम सीमामा आएको छ नि, दुई शब्द नबोलिकन हामी रहनै सक्दैनौँ, कोही नेपाली रहनै सक्दैनौँ। फलाकेको फलाकै गर्ने हो भने 365 दिन जति पनि यिनीहरूको अपराधका भण्डाफोर गरेर सकिँदैन। तर के गर्ने, जिस्टमा जे जे छ त्यो कुराहरू गर्ने। हामीले सुन्दैमा आएको छ पूर्व जनमुक्ति सेनाको नाममा फेरि एउटा विज्ञप्ति आइरहेको रहेछ। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छन् कमरेडहरू। अब तपाईँहरूको पक्षमा जङ्गल छिरेर त्यो तपाईँको गुलेली र खुडा खुकुरी लिएर पछि भरुवा हुँदै एसएलआर र तपाईँको AK-47 पड्काए जस्तो यो जमाना छैन। अब तपाईँहरूलाई भारतले र चाइनाले पनि संरक्षण गर्नेवाला छैनन्। नेपाली जनताको सजायबाट बाँच्नु छ भने तत्काल देशभक्त आन्दोलनमा सामेल हुनुहोस्, अन्यथा यो जनमुक्ति सेनाको नाममा अब त्यो बवन्डर मचाउनु भयो भने थुतेर ठोक्नेछन् नेपाली जनताले। यता कुरा हटाइदिनुहोस्। अर्को फेरि एउटा शक्ति कुन चाहिँ के हो, युवा सङ्घ युवा सङ्घ भन्ने आइरहेछ।
अपराधको जगमा बसेर नेपाली जनतामाथिको ज्यादती सही हुने छैन, बाँकी राख्ने छैन कसैलाई पनि। हेक्का रहोस्, हामी देश र जनताको लागि आफ्नो पाखुरा खियाएर 10 9 औला खियाएर कर्म गरेर पालिएका छौँ र हामीले हाम्रा शाखा सन्तान पालेका छौँ, उनीहरूलाई शिक्षा दीक्षा दिएका छौँ, परवरिस गरेका छौँ। तपाईँहरू जस्तो अपराधको जगमा भ्रष्टाचार गरेर, हत्या हिंसा बलात्कार गरेर, राष्ट्रघात गरेर, देशद्रोह गरेर आफू र आफ्ना कार्यकर्ताहरू, आफ्ना परिवारहरू पालेका छैनौँ। त्यसैले हाम्रो पाखुरामा दम छ, हाम्रो बोलीमा दम छ र त्यसको एउटा वेट छ। हामी पछि पड्नेवाला त पक्कै छैनौँ। सिलेन्डर गर्ने चाहिँ तपाईँहरूले हो। तपाईँहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ भनेको महाराजको पाउँ हो, राजा ज्ञानेन्द्रको खुट्टा हो। गएर खुट्टा ढोक्ने, महाराज हामीबाट गल्ती भयो, हामीलाई माफ पाउँ, नभए हामीलाई नेपाली जनताले छोड्ने छैनन्, हामीलाई पिटी पिटी मार्नेछन् भनेर बिन्ती चढाउनुहोस्। महाराजले माफी दिनुहोला, नेपाली जनताले माफी दिँदैनन्। तपाईँहरूले माफी पाएपछिको तपाईँको ठाउँ भनेको गोलघर हुनेछ, काल कोठरी हुनेछ, आजीवन कारावास हुनेछ र त्यो कारावास तपाईँको शाखा सन्तान तपाईँले अपराध गरेर कमाएको सम्पत्ति राष्ट्रियकरण गरेर हुनेछ। र त्यो सम्पत्ति जुन 2007 सालदेखिको भन्छु म चाहिँ, सत्ता र शक्तिमा रहेर अकुत सम्पत्ति कमाएका सबै भ्रष्टाचारीहरूको निष्पक्ष छानबिन गर्ने शक्तिशाली छानबिन आयोग गठन गरिनेछ। किनभने हामी आन्दोलन सफलताको एकदमै सन्निकट छौँ, त्यसकारण हामी हाम्रा योजना पनि तपाईँलाई सुनाउँदैछौँ। त्यो बापत कम्तीमा 25 वर्षको यो राष्ट्रको बजेट निक्लिन्छ। हामीलाई कुनै पनि विश्वको आर्थिक सहयोग चाहिँ चाहिँदैन। हो, ग्लोबलाइजेसन जमाना हो, अन्तर्राष्ट्रिय तपाईँको समर्थन चाहिन्छ। व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ, पडावमा छौँ। व्यवस्था परिवर्तन गर्दाखेरि युएनले र अन्तर्राष्ट्रिय शक्तिहरूले त्यो मान्यता दिनुपर्छ। त्यो मान्यता लिनको लागि चाहिँ हामीलाई समर्थन चाहिन्छ, तर आर्थिक सहयोग चाहिँदैन। किनभने हामी स्व साधनले विश्वको सबैभन्दा धनी, उच्च र एउटा सम्मानपूर्व पूर्ण राष्ट्रको जनता हौँ, नागरिक हौँ। बस यी 35 वर्ष दौरान नेपालका नालायक सरकारका हिमायतीहरूले, यी दलका नेताहरूले त्यो स्वसाधन जुटाउन सकेनन् वा त्यसलाई हुन्छ नि सदुपयोग गर्न सकेनन्। त्यसकारण जति गरे राजा महेन्द्रले आफ्नो 10 वर्ष कार्यकालमा गरे त्यो तपाईँ हामी अगाडि छर्लङ्ग छ। हो, यसैको लागि हाम्रो आन्दोलन हो र नेपालको शान, मान, स्वाभिमान र राष्ट्रियता बलियो बनाउन यो देशमा राज संस्था अपरिहार्य छ। राजा कम्तीमा आन्दोलन पछिको राजा चाहिँ एब्सोल्युट मोनार्की हुन्छ, जुन कार्यकारी प्रमुख भएर आउनुहुन्छ। त्यो अन्तरिम सरकार पछि चाहिँ जनता, राजा र अन्तर्राष्ट्रिय शक्ति मिलेर जुन एउटा राजासहितको प्रजातन्त्र निर्धारण गर्ने कुराहरू छन्, त्यसपछि लागू हुनेछ। हामी त राजा ल्याउँछौँ ल्याउँछौँ, तपाईँहरू के गर्ने त्यो तपाईँहरूले गर्ने निर्णयमा चाहिँ भर पर्छ। गलत निर्णय गरेर जनतामाथि ज्यादती भयो भने जनताको आगोमा तपाईँहरू जल्नुहुनेछ भन्दै म फेरि पनि धन्यवाद दिँदै बिदा चाहन्छु। जय नेपाल आमा।
देशको चौथो अङ्ग भनेको हाम्रो पत्रकारिता हो र मिडिया साथीहरूले जति सहयोग गर्नुहुन्छ नि त्यसले गर्दा सामाजिक सञ्जालबाट पनि यो यत्रतत्र सर्वत्र नेपाल बचाउनलाई लागिन्छ। त्यसैले तपाईँहरूले निष्पक्ष तरिकाले, निष्पक्ष ढङ्गले यसलाई साथ दिनुहुन्छ भन्ने आशा पनि धेरै गरेको छु। र हाम्रो यो खास यसको एजेन्डा चाहिँ हाम्रो यो नागरिक समाजले चाहिँ हामी देश विसङ्गतितिर नगयोस्, राज संस्था यी छोटे राजाहरूले खानु सट्टा एउटै राजाले खाओस् भन्ने हाम्रो मान्यता। किनभने गणतन्त्र होइन, हामीले गणतन्त्र देख्यौँ। गणतन्त्रमा बोल्ने अधिकार भन्छौँ, हामी बोल्न खोज्छौँ, बोलेकै आधारमा लगेर जेल नेल हालिदिन्छ। 18 दिन 20 दिन एउटा बोलेकै आधारमा लगेर एउटा लेडिजलाई लगेर खाँदिन्छ। साना साना बच्चा बच्चीकी आमालाई लगेर, यो पुरुषार्थ हो, यही हो गणतन्त्र। यही गणतन्त्र लिएर आउन भने रगतको खोला बगाउने हामी नेपाली अहिलेसम्म जिउँदैछौँ। तर यही गणतन्त्रले आज आएर बोलेकै आधारमा, भनेकै आधारमा, हिँडेकै आधारमा विरोध जनाएकै, हामीले गणतन्त्र किन लिएर विरोध जनाउन पाइन्छ भनेर, बोल्ने अधिकार पाइन्छ भनेर, तर यही गणतन्त्रले गरेर आज हामीलाई सजाय दिन्छ भने यो गणतन्त्रभन्दा हामीलाई ठिक छ, राजतन्त्रै ठिक लाग्यो। त्यही भएर हामीले विकल्प खोज्न थाल्यौँ र राजा आऊ देश बचाऊ भन्ने हामीले यो अब लक्ष्य लिन थाल्यौँ। त्यसैले गर्दा आज यो गठन गऱ्यौँ हामीले नागरिक समाज र आज हामी यो आजबाट उद्घाटन गर्दैछौँ र देश बचाउ अभियानमा जुट्नेछौँ। हाम्रा सबै टिमका साथीभाइ, हाम्रो अग्रजहरूले हामीलाई पक्कै पनि साथ दिनुहुनेछ र मिडियाकर्मीले पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दैछु।
गणतन्त्रको नाममा है राष्ट्रियता मरिसकेको अवस्थामा केही युवाहरू यहाँ सबै म त युवा समाजै देखिरहेको छु है। श्री रञ्जन खनालको अध्यक्षतामा, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँको अध्यक्षतामा देशभक्त नागरिक समाज भनेर जुन अभियान सुरु गर्दै हुन्छ, यो एकदमै खुसीको लागि हो। किनभने हामीले पनि नेपाल बचाउ अभियान विगत 4-5 वर्षदेखि देश बचाउ अभियान चलाइरहेको थियौँ। आज उहाँहरू पनि अब आउनुभएको छ। म उहाँहरूलाई शुभकामना दिन चाहन्छु र अहिलेको देशको परिस्थिति बदलिँदो उसमा हामीले गणतन्त्र साँच्चीकै गनाइसक्यो, गणतन्त्रबाट देश बस्दैन भन्ने कुरा हामी सबैले फिल गरेको अवस्था छ। गणतन्त्रले को नाममा देश सिद्धियो, गणतन्त्र होइन लुटतन्त्र छ। त्यसैले अब हामी सम्पूर्ण जति पनि अभियानहरू छौँ अब एकत्रित भएर एउटै देशभक्त नागरिकहरू एउटै किताबमा आउन चाहिँ जरुरत छ। अब हामीले यसरी छुट्टी छुट्टी गरेर होइन कि अहिले उहाँहरूले गर्नुभयो ठिक छ, हाम्रो पनि देश बचाउ अभियान छ, उहाँहरूको देशभक्त नागरिक समाज छ। अहिले भर्खर एउटा प्रोग्राम सिद्धाएर आएको थियो देशभक्त राष्ट्रिय प्रजातान्त्रिक मोर्चाको कार्यक्रममा पनि। यसै गरी सम्पूर्णलाई म अभियानहरूलाई शुभकामना दिँदै यति चाहन्छु, एउटै लक्ष्य लिएर हिँडौँ, राष्ट्र संस्था सहितको हिन्दू अधिराष्ट्र अधिराज्य राष्ट्र, हिन्दू राष्ट्र नभनौँ, म सबैलाई यही अनुरोध गर्छु, हिन्दू अधिराज्यको मुद्दा लिएर हामी सबै एक भएर अब हामी निकट भविष्यमै आन्दोलन गर्न गइरहेछौँ। सबैजनालाई आउनुहोस् भन्दै म यहाँहरूको यो देशभक्त नागरिक समाजमा हुनुभएको रञ्जन खनालजी, डाक्टर गोपाल पौड्याल, त्यस्तै उपाध्यक्ष खुसी लाग्यो हाम्रो महिला हुनुहुन्छ बिनु कोइराला, महासचिवमा जनक रिजाल हुनुहुन्छ काठमाडौँबाट, उहाँहरू सबैलाई शुभकामना दिँदै अझै यहाँहरूको यो अभियानले सफलता मिलोस् र यस्तै देशभक्त नागरिकहरू भएर अझ एकत्रित भएर एउटा ठुलो माला हामीले बनाउन सकौँ र यो देशलाई बचाउन एउटा मियोको ठाउँमा राजालाई स्थापना गर्न सक्नुहोस्, मेरो यही शुभकामना छ। धन्यवाद।